प्रस्थान 17 अध्याय। चट्टानको पानी। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर एपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खानेपानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? तब मोशाले यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लहरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्सा र मरिबा राखे। एपिदिममा अमालेकीहरूको पराजय। तब अमालेकीहरू आएर एपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। अध्याय 18। यित्रो र मोशाको भेट। परमप्रभुले मोशा र आफ्नो प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्यानका पुजारी मोशाका ससुरा यित्रोले सुने। मोशाले आफ्नी स्वास्नी सिपोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिपोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एउटाको नाउँ गेर्शोम थियो, किनभने मोशाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरबारबाट छुटकारा दिनुभयो। मोशाका छोराहरू र स्वास्नी लिएर मोशाका ससुरा यित्रो परमप्रभुको पर्वत नजिक मोशा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोशालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिम्रो स्वास्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिनी कहाँ आउँदैछु। मोशा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मुहाई खाए। तिनीहरूले एक अर्काको हालखबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोशाले आफ्ना ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अनि मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले तिनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोशाका ससुरा यित्रोले परमप्रभुको निम्ति होमबलि र अरू बलिदानहरू चढाए। अनि हारून र इजरायलका सबै धर्मगुरुहरू मोशाका ससुरो यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्दैनौ। मेरो कुरा सुन र तिमीलाई केही सल्लाह दिनेछु र परमप्रभु तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्नो आफ्नो घरमा चित्त बुझेर जानेछन्। मोशाले आफ्ना ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे। मोशाले सारा इजरायलीहरूका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोशा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोशाले आफ्ना ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटो लागे। आमेन।